Motherfucking designer on right now. Break it down, bring it back, make it clap. I got three whole thoughts on the guap, where that?
Hello what's up everybody, के छ तपाईँको खबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु, फाइन छु त भन्नु पऱ्यो होइन, ठिक ठिकै छु, राम्रै छ अहिलेसम्म, बाँचेकै छ। अनि धेरै पछाडि अब तपाईँहरूलाई एउटा सर्ट भ्लग लिएर आएको छु, चट्ट मिठो होइन, थोरै कुराहरू यसै गाउँघरतिर, म गाउँमै छु, तपाईँहरूलाई थाहा छैन, धेरै भइसक्यो भ्लग नहालेको पनि। अनि यसो युट्युबलाई पनि कन्टेन्टहरू दिइराख्नु पऱ्यो नि त, अब यसो कन्टेन्ट दिएन भने मान्छे जिउँदो छ कि मरेको छ थाहै हुँदैन युट्युबलाई पनि, त्यही भएर पनि यसो छोटो मिठो भ्लग दिनु पऱ्यो भनेर तपाईँहरूमाझ उपस्थित भएको छु। अनि आज चाहिँ म खासै स्पेसल त केही छैन, सो यहाँ गाउँघर वरिपरि प्रमोट गर्नुपर्ने कुराहरू अनि यसो दैनिकीहरू देखाइदिउँ भन्ने कुराले भ्लग बनाउनु लागेको छु। अनि म अब यहाँबाट जान्छु पारी, के भन्छ हाम्रो घरदेखि अलिक पर एउटा झर्ना छ सानो, त्यो झर्नालाई पनि हल्का प्रमोट गर्नुपर्ने अवस्था देखिन्छ। तर अब मैले प्रमोट गरेर खासै हुने त केही होइन, त्यही पनि मैले मेरो स्थानीय तौरबाट मैले सक्ने जति चाहिँ म देखाइदिनु पऱ्यो भन्ने हिसाबले देखाइदिन्छु। अनि अगाडि जान लागिरहेको छु। दिन चाहिँ अलिकति पानी पर्न लागेको छ, अब हुस्से लागिरहेको छ, एकदम वेदर बिग्रिरहेछ। Let's hope अब पानी नपर्दै हुन्थ्यो भन्ने कुरा हो। अब पानी पऱ्यो भने नि अब जान्छु म जाने छु। अनि खासमा के छ भने आज मौरी, अब मैले एउटा खासमा मौरीको घार बनाएको थिएँ, अनि त्यसलाई यहाँ घरमा राख्दा चाहिँ आएन। अनि पारी अर्को सानो घर छ, गोठ छ, त्यहाँ गोठको छेउमा लगेर राखिदिनु पऱ्यो। अब पहिला सधैँ त्यहाँ आइरहेको थियो भन्ने हिसाबले त्यहाँ लिएर जान लागेको छु। अनि मैले डुडहरू चाहिँ रेडी बनाएर, घार चाहिँ रेडी बनाएर तल राखिरहेको छु, अनि म लिएर जान्छु। सो I hope अब तपाईँहरूले भ्लग अन्तिमसम्म हेरिदिनुहुन्छ अनि प्रतिक्रिया दिनुहुन्छ भन्ने एकदम आशा राखेको छु। धेरै पछाडिको भ्लग माया गरिदिनु होला, बाँकी कुराहरू हेर्दै हेर्दै जानुपर्छ। त्यही हो। अब अस्ति अस्ति चाहिँ अलिक स्वास्थ्य अवस्थामा समस्या भएर मैले रेगुलर भ्लगहरू दिन पाइरहेको थिइनँ। अब हुन त पहिला पनि त्यस्तै रेगुलर त थिएन, तर पनि तपाईँहरूले माया देखाइदिइराख्नु भएको थियो। अब पछिल्लो टाइम पनि फेरि अब फुल्ली रिकभर भइसकेपछि त्यस्तै दामी दामी भ्लगहरू लिएर आउने छु। अहिलेको लागि चाहिँ यो भ्लगलाई आज चाहिँ माया गरिदिनु होला है त। सो अलराइट गाइज है, अब म चाहिँ हिँड्न लागेको थिएँ, अब हिँड्ने बेला पनि पानी परिदियो, अनि के गर्ने त, अब पानी कति बेला रहन्छ, पानी रहने वेटिङ गर्ने, अनि पानी रहेपछि मात्रै अगाडि लाग्ने जाने भन्ने अब मेरो चाहिँ त्यो खालको निर्णय भयो। ठ्याक्कै भर्खरै पानी पर्न थाल्यो, निस्किन लागेको थिएँ। अनि यस्तो छ वेदरहरू चाहिँ, भर्खर पानी पर्न थाल्यो, अब गाह्रो छ, पानी परेपछि भिज्दै जाने कुरा त भएन। अनि एकछिनमा पानी रहन्छ अनि जान्छु। किप वाचिङ है त।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whisper.
So all right है, म चाहिँ यो घार राख्ने ठाउँमा पनि आइसकेँ। अनि हल्का पानी परिरहेको थियो, अलिअलि भिजायो पनि। अनि कति अब टन्नै भयो काम नगरेको पनि, अब 3-4 महिना बिरामी भएर यत्तिकै बसेँ। अनि त्यसले गर्दाखेरि अलिक काम गर्ने बानी हराएर होला, गरमी भयो, कस्तो हात दुखिरहेको थियो, यस्तो बोकेर ल्याइँदा। अनि डुँड चाहिँ मैले यहाँ राखेको छु, यही हो घार। प्रायः मौरी अब गाउँघरतिर यस्तै अर्ग्यानिक घारहरूमा मौरी राख्ने चलन छ नि त। अनि हामी चाहिँ अब घार डुँड भन्छौँ। अब आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो अब के भन्छ नामहरू हुन्छ, कुराहरू हुन्छ। अब हामी चाहिँ त्यस्तो भन्ने भएर मैले चाहिँ घार नै भने। I think अब तपाईँहरूले बुझ्नुहुन्छ होला, मौरी बस्ने घर भनेपछि अनि मौरीले यस्तै भित्र गुण लाउने हो। अब अहिले त मौरी आएको छैन, भर्खर ल्याएर राख्दैछु, आयो अब आउँछ होला भन्ने हो। पहिला पहिला यहाँ कति धेरै मौरीहरू हुन्थ्यो क्या, यहाँनिर माथिल्लोपट्टि साइडमा अनि यहाँ तल्लोपट्टि साइडमा टन्न मौरीहरू हुन्थ्यो। अनि पहिलाको खासमा किचन यहाँ थियो। अनि यो चाहिँ के हो, यो ब्याकग्राउन्डमा देखिराखेको चाहिँ के भन्नुहुन्छ भने, यो ब्याकग्राउन्डमा देखिराखेको चाहिँ पहिला गोठ थियो, यहाँ मान्छे बस्नुहुन्थ्यो, ठुलो बुवा ठुलो मम्मीहरू बस्नुहुन्थ्यो। अनि हामी बच्चा बेलामा खेल्न आउँथ्यौँ, गाईबस्तुहरू टन्नै हुन्थ्यो, एकदम रमाइलो हुन्थ्यो। अहिले यहाँ आएर बसिराख्दाखेरि जस बालापनको यादहरू आइरहेको छ। पहिले ठाउँहरू सबै खुल्ला थियो, यहाँबाट पारी अब हाम्रो गाउँहरू मजाले प्रष्ट देखिन्थ्यो। अब अहिले त्यो छैन, मान्छे नै नभएपछि अब कसले गरिदिने होइन। अब ठुलो बुवा बितेर जानुभयो, ठुलो मम्मी उता पारी गाउँमै बस्नुहुन्छ। अब पहिलाको जस्तो गोठ राख्ने चलन पनि छैन, सबै कुराहरू हट्दै हट्दै गयो। तर त्यो बेलाको टाइमहरू यसो सम्झिँदा एकदम बवाल थियो टाइमहरू, एकदम रमाइलो थियो। मान्छे यताउता आउने, गोठ बस्ने, दुध दही टन्न खान पाउने, कुरौनी खान पाउने होइन, एकदम मजा हुन्थ्यो। शनिबार आएपछि ल अब चाहिँ पारी गइन्छ, गोठ गइन्छ अनि भन्ने त्यस्तो हुन्थ्यो। अब अहिले त छैन, त्यस्तो चलनहरू नै हराइसक्यो। अनि योहरू पनि हेर्नु न, मान्छे नबसेपछि कस्तो हुन्छ नि, सबै भत्किसकेको छ, ल्याङठ्याङ ल्याङठ्याङ भइसकेको छ। पहिला अब डह्रो थियो, अब यस्तै छ यहाँको। अगाडि प्राचीन, अब के प्राचीन भन्नु होइन, 2-3 पुस्ता अगाडि यो ठाउँमा चाहिँ गोठहरू थियो। गोठ त एक सिलाले लिन्छ, अब पुरानो भइसक्यो। यहाँनिर अब गाईबस्तु पाल्ने चलन थियो, अहिले यस्तो भइसकेको छ अवस्था। मान्छे नभएपछि है सबै जङ्गल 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 भइसकेको छ, सबैतिर वरिपरि यस्तो गाह्रो भइसकेको छ। अनि यो रुखहरू पनि अस्तिको हावा, यस्तो हावा पानी आइरहेको छ, सब भत्किसकेको छ। अनि पहिलाको धारा जाने हिँड्ने बाटो यहाँबाट थियो, त्यो पनि अहिले चाहिँ रहेन रहेछ, सब यस्तो घारी भइसकेको छ। तर म चाहिँ त्यो पुरानो बाटोबाट यहाँ तल रोड देखिरहेको छ, त्यहाँ रोडमा निस्केर अनि उता जान्छु। यस्तो छ अहिलेको अवस्था। गाइज एउटै खुट्टामा तिनवटा जुका लागिरहेको रहेछ त, मैले टिपेर यहाँ राख्थेँ होइन। फुलीहरू हेर्नु न कति धेरै जुका लाग्यो त यार। यहीँ छोडिदिइरहेको छु। अनि यो चाहिँ अब तपाईँहरूलाई ठ्याक्क म यहाँ आएँ है, यो कुराको बारेमा यसो थोरै विश्लेषण गरिदिउँ न त होइन। यहाँ चाहिँ खासमा पहिले चाहिँ यो एउटा चौतारा मात्रै थियो हाम्रो यो परतिरको, यो पहिलाको बाटो मात्रै थियो नि त, यहाँनिर सानो गोरेटो बाटो थियो। अब अहिले पछिल्लो टाइममा यस्तो रोड खनेपछि रोड भएको हो। अनि यहाँ चौतारा हुँदाखेरि पहिला खासमा बाटो चाहिँ यहाँ तलतिरबाट थियो, अनि मान्छेहरू हिँड्ने, यहाँदेखि मबिर जाने आउने मान्छेहरूको बाटो यहाँबाट थियो। अनि अहिले चाहिँ यस्तो छ चौतारा, त्यो के भन्छ चौतारा हुँदाहुँदै पनि यहाँनिर यस्तो चौतारा बनाइदिएको छ। अलराइट गाइज है, म चाहिँ अहिले यहीँ छु चौतारामा। अनि अब चौतारै भनौँ यसलाई, फलैचा चौतारा अनि के भन्छ विश्राम स्थल, जे भने पनि जे होस् आराम गर्ने ठाउँ अथवा ओत लाग्ने ठाउँ भन्ने बुझिन्छ हाम्रो भाषामा चाहिँ। अनि त्यही हो। अब यो ठाउँ चाहिँ कस्तो भने मैले तपाईँहरूलाई अघि भनिहालेँ, खासमा परतिरको यो चौतारा मात्रै थियो, अहिले यो चौतारा बनाएको छ, फलैचा बनाएको छ। अनि यत्तिकै बसिरहेको छु म एकदम रमाइलो गर्दै। अनि पिस छ, ब्याकग्राउन्डमा चराको साउन्डहरू आइरहेछ मस्तसँगले। अनि के भन्छ चराको साउन्डहरू सुन्दै, अगाडि खोला कराको आवाज सुन्दै। खासै अब पहिलाको जस्तो ऐँसेलु नभएर अनि यति बेला एकदम धेरै पानी परेर अनि चराहरूले खाएर ऐँसेलु पनि सकिसकेको रहेछ। अनि अब ऐँसेलु चाहिँ खासै खान पाइने जस्तो छैन। अनि यो चाहिँ कस्तो भने यो सार्वजनिक स्थल भनौँ न, जो मान्छे आएर पनि विश्राम गर्न सक्यो, आराम गर्न सक्यो, पानी परेको बेला ओत लाग्न सक्यो होइन। अब वेदर भनेको थाहा हुँदैन नि त, कति बेला पानी पर्छ, कति बेला हावाहुरी आउँछ, कति बेला असिना आउँछ होइन। अनि सो त्यही भएर यस्तो कुराहरूलाई चाहिँ संरक्षण गरौँ होइन। अनि यो चाहिँ हाम्रो घरदेखि तल्लो घरको बुवाले है, अहिले अब कति 92 समथिङ त्यस्तै कति वर्ष लाग्नुभयो उहाँले आफू के भन्छ स्वर्गारोहण हुनुभन्दा अगाडि नै यो ठाउँमा यसरी विश्राम स्थल बनाइदिनु भएको छ। यो चाहिँ एकदम पुण्यको काम हो, उहाँलाई विशेष विशेष धन्यवाद भन्नुपर्छ हामी सबैजनाले। अब जे जस्तो भए पनि मान्छेलाई यहाँदेखि अब गाउँ पुग्न पर 15 मिनट जति लाग्छ, यता पनि 15 मिनट जति लाग्छ क्या। अनि अब यो बिचमा त पानी पऱ्यो, इनकेस पानी पऱ्यो भने त यहीँ आएर बस्ने नि त, घाँस लिन आउनुपर्छ, के गर्न आउनुपर्छ, सबै कुराहरू। अनि त्यही हो, अब एकछिन बसौँ, यसलाई म सट्ट बढाइदिन्छु, सफा पनि गरिदिन्छु। अनि त्यो अगाडि झर्ना छ, एकछिन झर्नामा पनि टाइम स्पेन्ड गरौँ अनि जाउँ है। अब आजको छोटो मिठो भ्लग यस्तै हो। अनि अब अस्ति अस्ति चाहिँ अलिक स्वास्थ्य अवस्थामा समस्या भएर डेली भ्लग दिन पनि पाइरहेको थिइनँ। अनि अब खासै भ्युज त आउँदैन मलाई थाहा छ, त्यही पनि अब मनको सन्तुष्टि हो नि त होइन। के गरेर बस्ने त भन्दा एउटा बोल्ने माध्यम साथी भनेको अहिले गाउँघरमा को छ त होइन। दिनदिनै गाउँघरमा युवाहरू पलायन हुने क्रम जारी छ। अब हिजो साथी भयो, भोलि म जान्छु, पर्सि अर्को जान्छ होइन। यसो गर्दै गर्दै गाउँ पनि एकदम शून्य भएको छ अहिले, साथीभाइहरू पनि कोही छैन। अनि बोल्ने एउटा साथी माध्यम भनेको यही युट्युब हो, साथीहरू भनेको तपाईँहरू नै हो, आफन्त भनेको तपाईँहरू नै हो। सो त्यही भएर पनि तपाईँहरूको लागि यसो छोटो मिठो भ्लग बनाइदिउँ भन्ने कुराले हो। अनि सो त्यही नै हो, किप वाचिङ, अन्तिमसम्म हेर्नु होला। अब यसलाई बढाएर टाइम लिप्स बनाऊँ। अनि मैले चाहिँ सट्ट खुकुरी पनि भिरेर आएको थिएँ, सानो खुकुरी टक्कै। यसो जङ्गल छ नि त वरिपरि, हुन त केही हुँदैन, त्यही पनि यसो कहाँ गएर आएको थिइस् भनेपछि जङ्गलबाट आएको थियो भन्यो भने त। So keep watching.
एकछिन। अनि मैले नि यहाँ यसो सरसफाइ गर्दै बढाएर चाहिँ भनौँ न, हुन त उस्तै फोहोर भइहाल्छ, घर जस्तो होइन हरेक दिन बढार्नको लागि। अनि यसो अब एकछिन बस्छु अनि त्यहाँ झर्नामा जान्छु अनि घरतिर लाग्छु। सो किप वाचिङ है त। यस्तै हो, अहिले चाहिँ जे होस् पानी चाहिँ परेको छैन। अगाडि पनि लागेँ म, अनि अब अगाडि झर्नामा जान्छु, एकछिन बस्छु। यहाँ बसेको पनि लगभग 1 घन्टा भइसक्यो। अनि अहिले अङ्कल पनि आउनुभएको थियो, त्यो चाहिँ भिडियो बनाइनँ मैले। अनि अङ्कलसँग पनि एकछिन गफ गरेँ, अनि अघि हजुरबासँग एकछिन गफ गरेँ। अनि जङ्गल चाहिँ यस्तो छ है, डेन्जर छ नि, फेरि डरलाग्दो जङ्गल, ए डेन्जर छ है जङ्गल त बा। अनि त्यही हो, अब एकछिन झर्नामा जान्छु अनि झर्नाको भ्यू देखाउँछु। अब के भन्छ यो झर्ना चाहिँ कस्तो भन्दाखेरि अलिक संरक्षण नपाएको क्या यो झर्नाले चाहिँ। अब ओझेलमा परेको भनौँ न, वडा वडा पनि त्यति धेरै चासो नभएको। तर अब यसो गाउँघरमा कोही मान्छे घुम्न आइहाल्यो भने के छ त गाउँघरमा देखाउने एउटा स्रोत, एउटा घुम्ने ठाउँ कहाँ छ त भन्दा हामीले देखाउने भनेको यही झर्ना हो। तर अलिकति ओझेलमा परेको छ, यसलाई चाहिँ स्थानीय सरकारले केही ध्यान आकर्षण गर्नुपर्ने देखिन्छ। अनि रोडभन्दा कति टाढा पनि छैन, अब रोड यहाँ भयो अनि ऊ त्यहाँ अलिअलि देखिरहेको छ झर्ना, त्यो हो झर्ना ट्याक्कै त्यहाँनिर। अनि अब रोड यहाँ छ, बाटो यस्तो छ क्या झर्ना जाने। यो चाहिँ यति फाँडेर, यति एरिया फाँडेर अनि यो माथिको दुई तिनवटा रुखहरू फालिदिनु भने अति बबाल भ्यू आउँछ। अब नजिकैबाट हेरौँ है त। Wow.
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pine, sing me your tune, caught in the rhythm of the stars and
So alright guys, झर्ना यस्तै छ, मैले देखाइहालेँ तपाईँहरूलाई। कति धेरै भुसुनाको माया त्यसको। अनि अब चाहिँ म घरतिर लाग्दैछु, अब घरतिर जान्छु है। अब त्यही हो, मैले भनिहालेँ यो झर्नालाई अलिकति पर्यटन प्रवर्धनको खाँचो छ थोरै, अब स्थानीय तवरबाट केही गर्नुपर्ने देखिन्छ है। झर्ना यस्तो दामी छ, बसेर हेर्ने ठाउँ, अनि एउटा स्पोटै बन्छ क्या यो टक्क है। यसलाई चाहिँ अनि अब हामीले केही दिनमा यहाँनिर के भन्छ यो यति एरियालाई अनि उताको एक दुईवटा रुखहरूलाई सट्ट फाँडेर यहाँ झन्डा इन्स्टल गर्ने भन्ने हाम्रो एउटा प्लान छ, एउटा लक्ष्य छ। Let's see, अब युवा जमात मिल्यो भने हामी त्यो पनि चाँडै नै गर्छौँ। अनि त्यही हो, अब यस्तै लोकल कुराहरूलाई प्रमोट गर्नुपर्छ भन्नेतिर लाग्छु म चाहिँ, किनभने आफ्नो ठाउँ आफ्नो क्षेत्र भनेको आफैले बनाउने हो, अरू कसैले बनाइदिँदैन होइन। अरूले त काँध थापिदिने मात्रै हो, गर्ने त हामीले नै हो। सो त्यही नै हो, अब नजिकै छ रोड, त्यहीँ भइहाल्यो। अघि मैले तपाईँहरूलाई देखाइहालेँ, रोड त्यहाँ छ अनि झर्ना यहाँ छ। तपाईँ यताबाट अनि यो छेलिन्छ, तर ऊ यहाँ तलबाट दामी देखिन्छ परबाट। अनि यो चाहिँ डबल छ, माथि पनि छ अर्को, ड्रोन हुनु भने चाहिँ दामी देखिन्थ्यो, अब ड्रोन छैन, माथि छ। अनि त्यही हो, अब म घरतिर जान्छु। अनि सम्भवतः आजको भ्लग यति नै हुन्छ होला, अब छोटो मिठो। अनि बाँकी कुराहरू फेरि अर्को दिनको अर्को भ्लगमा हेर्नुपर्छ। सो माया गरिदिनु होला, माया देखाइदिनु होला। अनि अब त्यही हो, सकेसम्म भ्लग दिने प्रयास चाहिँ गर्ने नै छु म। अब के कस्तो हुन्छ। अनि पानी पनि पर्दैछ, अब घरतिर सुसु जान्छु।
खाजा खाने बेला पनि भयो, भोक भोक लाग्दैछ। अनि बाँकी कुरा हेर्दै गरौँ ल। सो thanks for watching है त।